र साथीहरू यहाँ रेडी गरिँदैछ, देख्न सक्नुहुन्छ।
हामीले चाहिँ यहीँ दिन्न, हामी माथि जाने
अचार थोरै थोरै लगाऊ है, पिरो पो छ नि, भरै लाउनु।
हो यस्तो यम्मी पारामा देख्न सक्नु।
माथि।
मोमोसोमो खाइसकेर चाहिँ यहाँ दुईजना मेरो कान्छी नाना र जेठी नानाले पुरा थाल भाँडा धुँदै हुनुहुन्छ देख्न। हाम्रो मोमो चाहिँ यस्तो गरेर यम्मी पारामा पाकिसकेको छ, तपाईँहरूले पनि देखिसक्नुभयो होला एकदमै। वाउ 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 वाउ। ल म अब चाहिँ लाउँछु एउटा। हो खोइ तिम्रो देखाउ त।
समाउ यो
मिठो छ।
यति हामीले पखाएको भए अघि
म चाहिँ काट्दैछु, देख्न सक्नुहुन्छ। यसरी काटेर बनाएको किमा चाहिँ एकदमै मिठो। चिसोको चिसो बोक्ने तरिका पनि ला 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 साथीहरू यस्तै पो लिएको त दोकान।
न्यु झोला, न्यु झोला। झोलाहरू
ऐ कति हाँस्नु नि। यहाँ देख्न सक्नुहुन्छ दुईटा केटाहरू। कस्तो रहेछ टेस्ट?
आमाको दबाई कतिखेर?
कस्तो मिठो? हाम्रो बुवा के भन्नु, यो माया कहाँ राख्नु, यता राख्नु कि यता राख्नु?
6 बजे।
यता राख्नु नि, यता बोक्नु सक्ने, यता राख न।
देख्न सक्नुहुन्छ साथीहरू यहाँ कति पिस होला। यो दुईटा केटाहरूको लागि फाल्टै एक्स्ट्रा छ है। हामी आजको मोमो पार्टी
तिमीहरूको त्यहाँ थोरै थोरै छ त ढाड झुटहरू।
20।
चलिरहेको छ, देख्न सक्नुहुन्छ। अनि खोइ खोइ चिसो। हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब परिवारहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। तपाईँहरूकै प्यारो साथी अनि सुसाथीहरू, नयाँ दिन सँगसँगै नयाँ भ्लगको साथमा म हजुरहरूको सामु उपस्थित भइसकेको छु। हजुरहरूको प्यारो साथी अनि सुसाथीहरू, आजको दिन चाहिँ के कसरी बित्दैछ त भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होइन। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ के के हुन्छ, कसो कसो हुन्छ, म त्यो भिडियो चाहिँ हजुरहरूलाई सेयर गर्नेछु है। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न भने नभुल्नुहोला है। अनि साथीहरू अनि त्यही हो। अनि साथीहरू होइन, अब हाम्रो जेठी नाना चाहिँ हुनुहुन्छ नि त, अनि जेठी नाना हुनुहुन्छ, हामीसँग सबै नानाहरू गइसक्नुभयो आफ्नो घर तिहार मानेर। अनि जेठी नाना चाहिँ हुनुहुन्छ। अब जेठी नाना चाहिँ आएपछि अलिक धेरै नै बसेर जानुहुन्छ क्या, टाढा पनि हो नि त, हतपत आउनु पनि हुन्न। अनि सो साथीहरू, आज हामी के के पार्टी गर्छौँ त्यो भिडियो चाहिँ म हजुरहरू सामु ल्याउने नै छु, हेर्दै गर्नुहोला। ल सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै भ्लग स्टार्ट गरेँ आजको दिन।
पूर्वी भागमा भन्दा
देख्नुभयो नि चरा नाचेको, हेर्नुहोस् त, एक्लै रमिँदै नाचिरहेछ बिचरा। ओ आमा, नक्कल सानो होइन यो चराको।
पोहोर बोट लाउने पनि यही होला।
ओ आइज। त्योहरू यहाँ देख्न सक्नुहुन्छ मर्निङ भ्यू चाहिँ यस्तो छ। अनि त्यहाँ बाहिर सुन्नु न, आमामामा चरा चुरुङ्गीको आवाज मेरै घर छेउमा। यहाँ हेर्नु दिन र वन जत्तिकै छ नि त घर अगाडि।
यो पानीले कोदो पनि सबै लड्यो।
यहाँ हेर्नु न, यो चाहिँ आँपको रुख हो।
अब के ओढ्दैछ बाबा खेतमा?
त्यही खानु निस्केको हल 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 माथि गेडै नलागी लडाएर खायो।
जाने आमाहरू पनि लडेछ।
हाम्रो त नि यति अस्ति कसरी लड्नु, यो त होसो छ।
तेरो पनि लड्यो होला।
त्यहाँ माथि परेको छ लड्छ।
हाम्रो लडेन अस्ति त पानी त्यत्रो
पानी परेन अरे साथीहरू, छैन र, यता मात्रै मर्दो रहेछ।
नि होइन चरा है यो चाहिँ साथीहरू, यहाँ छ नि यो चाहिँ चरा हो।
चरा आएछ त।
ए हेर्नुभयो यहाँ चरा पुरा पानी परिरहेको छ सिमसिम, त्यही भएर उड्यो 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 गयो।
अस्ति कति पानी आउँदा त नलडे। त्यो बोट पनि मोटो हुन्छ हौ धर। यो सेपले पनि हुन्छ।
फाइनली मेरो अचार पनि रेडी भयो, देख्न सक्नुहुन्छ। यो चाहिँ बोतलमा राखेको क्या, जस्ताको तस्तै हुन्छ। तपाईँहरू पनि यसरी अहिले मङ्सिरमा खान चाहनुहुन्छ भने यसरी लगाइराख्नु, मैले यस्तो बट्टामा नि यसरी बनाएर खानु। यो मेरो अन्डालाई चाहिँ फ्राई गरेको छु। अनि यहाँ दाल राखेको छ है त साथीहरू। अब हामी खाना खाने हो। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ सब्जी, यहाँ मुनि खाना है त। अब हामी खाना खान्छौँ। म चाहिँ माइत आइसकेर यहाँ मेरो बहिनीहरू अनि नानाहरूसँग भेट भइसकेको छु।
रङ्गिनी दादा सबै उर्लिएर बा आउनु आँटेको हेर्न पाउनु हुन्छ नि।
यहाँ हेर्नु है, पुरा यो बहिनीले त कोसेली ल्याउनु भएको कि तपाईँको काम हो।
रङ्गिनी दादा उर्लिएर आएको।
यहाँ हेर्नुहोस्, यसरी कोसेलीमा पनि यस्तो आउनु थालेको पो छ त साथीहरू हाम्रोतिर। तपाईँहरूकोतिर आउँछ कि आउँदैन?
छोरालाई यहाँ दिउँ है बिचरा, अहिले हामीले खाइसकिन्छ र है।
चटपटे मान्छ त छैन।
कोसेली नभन न हौ,
अनि कोसेली के कोसेली पुरासँगले बुहारीलाई यति धेरै माया गर्ने। आमामामामामा त खोइ के भन्नु, यो माया कहाँ राख्नु, यता राख्नु कि यता राख्नु?
यता राख्नु नि, यता बोक्नु सक्ने, यता राख न।
अन्त वाउ मिठो छ जस्तो छ।
ए छोरोलाई चाहिँ लगाइदिउँ। खोर्सानी सानेहरू म लगाइदिन्छु, छोडिदिनु, खानु न छानेर हाल्दै त अहिले खाइसकिन्छ।
अब चाहिँ साथीहरू खाइयो है।
आउनु न ऊ चम्ची।
आउनु छोरा छिटो आउनु न।
भुँडी पोल्छ होला।
वाउ खाइयो।
अब यो मोबाइल हेर्नको लागि मात्रै आएकोहरू आउनु।
उताभित्र कोसेली छ है, चिसोहरू पनि
किन ल्याउनु भएको कोसेली चाहिँ फेरि?
बिखा पनि त्यत्तिकै आउनु छैन।
मैले होइन
अचम्म।
त्यतिकै त आएको त नि।
तिम्रो बहिनीले
अबदेखि यो घरै बोकेर आउनु ल कोसेली।
ल ल आउनु।
अझै ल साथीहरू, म चाहिँ चट्टसँगले अब मम खाने निर्णय गरियो। सो किमा बनाउँदैछु, देख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ किमा बनाउँछौँ। तपाईँहरू कसरी बनाउनुहुन्छ? मेसिनमा पनि बनाउँदा त हुन्छ, तर यसरी बनाएको चाहिँ एकदम मिठो हुन्छ क्या आफै। ल साथीहरू, मेरो पैसा आयो 2000 पनि। सो म चाहिँ काट्दैछु, देख्न सक्नुहुन्छ। यसरी काटेर बनाएको किमा चाहिँ एकदमै मिठो हुन्छ, तपाईँहरूलाई पनि थाहै होला है। होइन, यसरी काट्नु भने चाहिँ यस्तो दामी हुन्छ। अनि यहाँ चाहिँ मैले रेडी गरिसकेको छु इस्कुस, यो माथिको चाहिँ प्याज राखेको छु, यहाँ मासुको पिस यता राख्दैछु है। हेर्दै गर्नु होला त, हेर्दै गर्नु होला। फाइनली रेडी भयो, यहाँ देख्न सक्नुहुन्छ हाम्रो किमा चाहिँ। हाम्रो नाना कान्छीले फेरि खाना आँट्नुभयो कि के गर्नु भन्नुभएको हो। यहाँ हेर्नुहोस्, यस्तो यति दामी हुन्छ क्या, हेर्नु।
देखाइदिएको
अब हामी बनाउन थाल्छौँ है त, हेर्दै गर्नु। यहाँ पुरासँगले अचारको लागि हामी फर्स्टमा पेलिँदैछ है, पिसिँदैछ है। कान्छी नाना पिस्ने चाहिँ म मोमो देखाउँछु ल तपाईँहरूलाई। हाम्रो कस्तो धुलो मोमो पाक्दैछ, यस्तो आएको छ नि त। म देखाउँछु ल तपाईँहरूलाई, पाएको छैन, तातो होला। ओ my God, पाएको होइन त, के छैन हौ, पाएको जस्तो देख्छु त। एक हातले अप्ठ्यारो। हाम्रो मोमो चाहिँ यस्तो गरेर यम्मी पारामा पाकिसकेको छ, तपाईँहरूले पनि देखिसक्नुभयो होला एकदमै। Wow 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 wow. ल म अब चाहिँ लाउँछु एउटा मोमो। ओ my God साथीहरू, मोमो निकाल्दैछु ल। अब चाहिँ पाकेन क्या हो, कुनै कुनै पाएको होला। अब भुँडीमै पकाउने भनेर निर्णय गर्दैछु म त। किन अचार चाहिँ यतिको रेडी भयो, एकदम मिठो भएको छ, यहाँ देख्न सक्नुहुन्छ।
नि।
गर न। ल साथीहरू, यहाँ रेडी गरिँदैछ, देख्न सक्नुहुन्छ।
हामीले चाहिँ यहीँ दिन्न, हामी माथि जाने
अचार थोरै थोरै लगाऊ है, पिरो पो छ नि, भरै लगाउनु।
हो, यस्तो यम्मी पारामा देख्न सक्नुहुन्छ।
माथि
अलिअलि भुँडी अघाउँदैन क्या त यहाँ।
खोइ ल्याउ त, खोइ उयो लिएर आऊ, उयो के पो त्यहाँ उयो स्पुन लिएर आऊ न, जाऊ त रेणुका।
बुवा बोलाउनु नि, यो उठाएको यहाँ ठाउँ हुन्छ।
देख्न सक्नुहुन्छ।
म त यहीँ बस्ने।
ए उनीहरूलाई चाहिँ 25-25 पिस छ रहेको छ।
किन तुल्याएको फेरि बट्टाइ?
यता चाहिँ 11 12 11 देख्न सक्नुहुन्छ साथीहरू, यहाँ कति पिस होला। यो दुईवटा केटाहरूको लागि फाल्टै एक्स्ट्रा छ है। हामी आजको मोमो पार्टी
तिमीहरूको त्यहाँ थोरै थोरै छ त झुटेको।
20।
चलिरहेको छ, देख्न सक्नुहुन्छ। अनि खोइ खोइ चिसो, मेरो भान्जीले चम्चीको स्ट्यान्ड बोकेर के चिसो बोक्ने तरिका पनि।
चिसो न्युज होला, न्युज होला।
ल ल ल ल साथीहरू, यस्तै पो लिएको त दोकानदेखि नै हो, कसरी पठाएको नि, म त रिस पो उठेर आउँछ।
झोलाहरू कहाँदेखि ल्याएको? होला।
अनि खोइ त अनि उयो लिएको गिलासहरू ल्याऊ।
झोला दिनेको लोभले होला नि।
ल है साथीहरू, अब हामी मोमो पार्टी खाँदैछौँ। ल एउटा टिप यो तिम्रो, यो भाइको।
पानी आइसक्यो। जाउँ हामी माथि।
कस्तो छ अनि भन अहिले खाएर ल।
यहीँ भन्नु जाने।
जाऊ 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 बुवा आउनुहुन्छ यहाँ, अघि चाहिँ यहीँ बस्ने अरे।
यहाँ बसेको भए पनि लु भन।
भाइ अब भयो बुबालाई।
साथीहरू, यो नो स्पन है, कति हाँस्नु नि। यहाँ देख्न सक्नुहुन्छ दुईवटा केटाहरू। कस्तो रहेछ टेस्ट, कस्तो मिठो?
आमाको दबाई कतिखेर
हाम्रो बुवा हो।
6 बज्यो।
खोइ तिम्रो देखाउ त।
सम्म उयो तिमीलाई दिएको
ए मिठो छ।
यति हामीले पकाएको भए अघि
अघि आउँथ्यो। आमालाई खै
हाम्रो बुवा, हाम्रो आमा श्री कस्तो छ भन्नु आमा?
मिठो मिठो जिब्रै पछि जाँदैछ।
ओहो निस्किँदैन फेरि, जिब्रो चाहिँ नलाउने क्या,
चिम्टा पाइयो, चिम्टा पाइयो है।
गाह्रो पर्छ फेरि। साथीहरू अब हामी पनि खाने हो। यो लु चेस गरौँ न नाना,
मासु मात्रै पकाएको छ त।
दामी थियो त्यही भएर।
चेस गरौँ न, आउनु न हात एउटा, तिमी पनि आऊ।
खै म पनि
चेस अर्ग्यानिक पारामा
त्यस्तै खाइसकेर
मिठो यसो खानु।
बुवाको सिधै छ कि छैन?
त्यस्तै।
100वटा पनि खान्छ होला, खाँदैन भन्छ तिमी।
साथीहरू एकदमै मिठो भएछ, जे जस्तै भए पनि हामी चाहिँ यहाँ खाँदैछौँ, देख्न सक्नुहुन्छ यस्तो पारामा क्या।
अघारमा बन्ने रोटी थापौँ के अरे सेलरोटी
मोमोसम्म खाइसकेर चाहिँ यहाँ दुईजना मेरो कान्छी नाना र जेठी नानाले पुरा थाल भाँडा धुँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ होइन। अनि यहाँ म चाहिँ अलिक आज सक्दै छुइनँ क्या, त्यही भएर आराम गरिदिए। मोमो खाँदा त ठिकै हो होइन नानाहरू, कि धन्दा गर्दा पनि ठिकै छ।
खिची बस्छ त बिमला।
लु भन
एक्सर्साइज पनि हुने, खाएको पनि पच्ने कान्छी।
यतिको हुनु पर्यो है साथीहरू।
यसो चाक मात्रै खिचेको छ कान्छीले।
तपाईँहरूको नानाहरू चाहिँ कस्तो हुनुहुन्छ है? हाम्रो नानाहरू त यस्तो हुनुहुन्छ है। म चाहिँ यहाँ पेट दुखेर सक्दै थिइनँ क्या साथीहरू। साथीहरू, हजुरहरूलाई के कस्तो लाग्यो आजको हाम्रो भ्लग? हजुरहरूले हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भयो होला भन्ने आशा गरेको छु। सो साथीहरू, अनि आजलाई चाहिँ भिडियो यति नै। भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला विमला अफिसियल। यदि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भने नभुल्नुहोला है त। बाई। आजलाई चाहिँ साथीहरू बाई बाई, भोलि अर्को भ्लगमा आउने नै छु। Bye, thank you for watching.